छ। मैले तपाईँलाई किन ह्याप्पी न्यु इयर भन्नुहोस् भनेर भन्दा तपाईँलाई लाग्न सक्छ यो त भनेकै कुरा हो, वाट्सएपमा पनि लेखेकै कुरा हो। तर आज धेरैजना मानिसहरू त्यो भन्न पाएनन्, धेरैजना मान्छेहरूले ह्याप्पी न्यु इयर भन्न पाएनन्, धेरैजना मान्छेहरूको जीवनमा यो खुसियाली छैन, धेरैजना मान्छेहरूको जीवनमा आनन्द छैन। तर आज परमेश्वरले तपाईँ र मलाई चाहिँ यस्तो व्यक्तिको रूपमा चुन्नु भएको छ। अनि आज चाहिँ हामीले एकअर्कालाई ग्रिट गर्ने, अभिवादन गर्ने मौका पाएका छौँ। र म आज अघि म अलिकति लेट आएँ अनि भित्र पस्ने बित्तिकै म सबैलाई हेरिरहेको थिएँ, सबैको अनुहारहरू मैले हेरिरहेको थिएँ। तपाईँमा कस्तो भाव छ, तपाईँको अनुहारले के बताइरहेछ। प्रियहरू, याद गर्नुहोस्, तपाईँ जस्तोसुकै परिस्थितिमा भए तापनि परमेश्वर तपाईँको साथमा हुनुहुन्छ र तपाईँलाई ह्याप्पी न्यु इयर भन्ने परमेश्वरले यो मौका दिनुभएको छ। हालेलुया, हालेलुया। सबैको हातमा बाइबल छ भन्ने म विश्वास गर्दछु। अबदेखि म प्रत्येक हप्ता बाइबल तपाईँले उठाउनुहोस् भनेर म भन्नेछु, फेरि माइन्ड नगरिदिनु होला। आजभोलि त मोबाइल, विभिन्न किसिमका आइप्याडहरूमा बाइबल छन्, त्यो एउटा असल कुरा हो। तर मेरो आफ्नै धारणा चाहिँ के छ भने हामीले यसरी कागजको बाइबल नलिएसम्म मलाई चाहिँ बाइबल जस्तो लाग्दैन। तपाईँलाई कस्तो लाग्छ भन्ने? आउनुहोस् हामी प्रार्थना गर्नेछौँ आजको वचनको निम्ति। तपाईँहरू सबैले आँखा चिम्लिदिनुहोस्। परमेश्वर बाबा, हामी तपाईँलाई महिमा दिन्छौँ, आराधना दिन चाहन्छौँ। आजको दिन तपाईँले हामीलाई यसरी सृष्टि गर्नुभयो र आज हामीलाई यस ठाउँमा ल्याउनुभयो। म तपाईँलाई धन्यवाद दिन्छु आजको दिनको निम्ति। अनि प्रभु तपाईँलाई आजको दिन अब हामी वचन सुन्न गइरहेका छौँ अनि वचनहरू हामीलाई तपाईँले बोल्नुहुनेछ। म घोषणा गर्दछु, आज जुन कुरा म बोल्नेछु पवित्र आत्माको अगुवाईमा म बोल्नेछु। मानिसहरूको आत्मा खोलिनेछ, बन्धनहरू तोडिनेछ अनि तपाईँको आगो प्रकट हुनेछ। सबै कुरामा प्रभु तपाईँको नै महिमा होस्, येशू प्रभुको नाममा आमेन। हालेलुया, हालेलुया। र आज हाम्रो जीवनमा एउटा नयाँ वर्ष प्रवेश गरिसकेको छ। मैले अघि सुरुमा भन्दै थिएँ, धेरै मानिसले नयाँ वर्ष भन्ने पाएनन्। धेरै मानिसहरूको जीवनमा चाहिँ अझै दुःख छ, कष्ट छ। कति मानिसहरू हस्पिटलमा बसिरहेका छन् र प्रभुले तपाईँ र मलाई चाहिँ यसरी प्रभुको उपस्थितिमा रहनको निम्ति र एकअर्कालाई आदरपूर्वक आराधना गर्नको निम्ति, आदरपूर्वक यसरी अभिवादन गर्नको निम्ति मौका दिनुभयो। त्यसकारण मैले तपाईँलाई यो अनुरोध गरेँ, हामी एकअर्कालाई ह्याप्पी न्यु इयर भन्नेछौँ भनेर मैले तपाईँलाई अनुरोध गरेँ। म फेरि पनि तपाईँलाई अनुरोध गर्न चाहन्छु कि तपाईँले एकअर्कालाई यसरी भनिदिनुहोस्, म तपाईँलाई आज देख्न पाउँदा खुसी छु। हालेलुया। तर त्यसो भन्दै गर्दा प्रियहरू, तपाईँलाई हृदयबाट भन्नुपर्छ। फेरि हेर्नुहोस् त, मैले यो कुरा त्यतिकै भनिरहेको छैन। हाम्रो जीवनमा एउटा नयाँ वर्षले प्रवेश गरिसक्यो। वर्षहरू बितेर जान्छन्, दिनहरू बितेर जान्छ, तर परमेश्वरले हामीलाई कहिले पनि छोड्नुहुन्न। हाम्रो जीवनमा यति धेरै कुराहरू छन् जसप्रति हामीले परमेश्वरलाई धन्यवाद चढाउनु पर्छ। तर कतिपटक दुःख लाग्दो कुरा चाहिँ हामी एकअर्कालाई जय मसीह पनि भन्न मन पराउँदैनौँ। हाम्रो मुख अँधेरोको अँधेरै हुन्छ। कसैले यसरी यस्तो गरेर हेर्छ, मलाई दुःख लाग्छ। र आजदेखि हामी यो प्रण गरौँ, हाम्रो जीवनमा त्यस्तो कहिले नहोस्, किनकि परमेश्वरले हामीलाई कति धेरै दया दिनुभयो, कति धेरै आशिष दिनुभयो। विगत लगभग 2 हप्ता जति म नेपालमा थिएँ र लगभग 8-9 वर्षपछि मैले नेपालमा क्रिसमसको सिजनमा म गएको थिएँ। मैले धेरैभन्दा धेरै दुबईमा क्रिसमसहरू मनाएँ, लगभग 8-9 वर्ष कन्टिन्यू। अनि त्यहाँका मानिसहरूले क्यारोल खेलिरहेको, घर घरमा गीत गाइरहेको, हामीहरू पनि यहाँ गाउँछौँ, तर यहाँ नेपालमा त अलिक कति सम्भव छैन। हाम्रो आफ्नै ड्युटी, आफ्नै काम, कोठा सानो, अकोमोडेसन, तर पनि हामी सक्दो गर्छौँ। तर मलाई नेपालमा जब म यसरी क्यारोलको समय, क्रिसमसको समयमा गएँ, अनि मैले एउटा छुट्टै खालको ऊर्जा प्राप्त गरेँ। मानिसहरू क्रिसमसको सिजन, यस्ता यस्ता सिजनहरूमा मान्छेहरूलाई एकदमै एकदमै उफ्रिनु मनपर्छ, नाच्नु मनपर्छ, गाउनु मनपर्छ र एकअर्कालाई भेट्नु मनपर्छ, उपहारहरू दिनु मनपर्छ। हालेलुया।
मैले यी सबै कुराको सम्झना लिएर तपाईँहरूको बिचमा म आएको छु। आउनुहोस्, हामी वचनतर्फ जानेछौँ। दुई राजा, दोस्रो राजाको 6 अध्यायमा हामीले पल्टाउँ अनि केही वचनहरू आउनेछ। अनि हामी पढ्नेछौँ भन्ने बित्तिकै हामी चर्को स्वरले कराई कराई पढ्नेछौँ। कसैले मुख चलाएको देखेन भने म फेरि भनिहाल्नेछु। म विश्वास गर्छु तपाईँहरूले पल्टाइदिनु भयो। योभन्दा अगाडि फर्स्ट पेजमा जानुहोस् त, पावर पोइन्ट। र मैले आजको तपाईँहरूको बिचमा परमेश्वरले तपाईँलाई के बोल्दै हुनुहुन्छ भन्ने एउटा थिम हामीले राखिरहेका छौँ हाम्रो समस्त सेलेब्रेस मण्डलीले, मिनिस्ट्रीले। र आज तपाईँहरूको बिचमा एउटा वचनको थिम चाहिँ यस्तो छ, परमेश्वरले तपाईँको आँखा खोलिदिनुहुनेछ। सबैले भन्नेछौँ, परमेश्वरले मेरो आँखा खोलिदिनेछ। कहिले खोलिदिनेछ भन्दा यसै वर्ष। यदि कसैको आँखा बन्द भएको छ, बाहिर आँखा त होइन भन्नु, फेरि बाहिर आँखा भन्दा आज हामी चर्च आउनै सक्दैनौँ, भित्रको आँखा। र कसैको आधी खोलिएको छ, कसैको एउटा मात्रै खोलिएको छ भने पनि 2020मा, 2020मा चाहिँ परमेश्वरले तपाईँको पुरै आँखा खोलिदिनुहुन्छ। हालेलुया, हालेलुया। र आउनुहोस्, हामी तपाईँहरूलाई म एउटा कुरा के भन्न चाहन्छु भने प्रियहरू, हरेक वर्ष र सिजनहरूमा परमेश्वरले बोलिरहनुहुन्छ। महिनामा बोल्नुहुन्छ, राति बोल्नुहुन्छ, दिनरात बोल्नुहुन्छ। र एउटा वचन हामी पढ्नेछौँ, अर्को पद हामी जानेछौँ सायद। ओके, यूहन्नाको 10:27, मेरा भेडाहरूले मेरो स्वर सुन्छन् र तिनीहरूलाई म चिन्छु र तिनीहरू मेरो पछि आउँछन्। प्रभु येशूले भन्नुभयो आफ्ना चेलाहरूको बिचमा, मानिसहरूको बिचमा, मेरा भेडाहरूले, म एउटा गोठालोको हैसियतले म उनीहरूसँग बोल्छु र मेरो आवाज चाहिँ उनीहरूले परैबाट चिन्छन्। मैले भन्नु खोजेको कुरा चाहिँ परमेश्वरले हामीलाई घरि न घरि बोलि नै रहनुहुन्छ। तर प्रश्न चाहिँ यो छ प्रियहरू, हामीले के परमेश्वरको आवाजलाई सुनिरहेका छौँ? के हामीले परमेश्वरको आवाजलाई ध्यान दिइरहेका छौँ? यो सिजनमा पनि परमेश्वरले के बोल्दै हुनुहुन्छ? यो वर्ष तपाईँको जीवनमा परमेश्वरले के बोल्दै हुनुहुन्छ? आज हामी त्यो कुरा सुन्नेछौँ। हालेलुया। आउनुहोस्, हामी एउटा पद तुरुन्तै पढिहाल्नेछौँ। दोस्रो राजा 6 अध्यायको 14 पद। तब राजाले घोडाहरू र रथहरू भएको एउटा शक्तिशाली फौज त्यहाँ पठायो। उनीहरू राति गएर त्यस सहरलाई घेरे। दोस्रो राजाको 6 अध्यायमा दुईटा राज्यहरूको बिचमा लडाइँ, एउटा राज्य अराम र एउटा राज्य इस्राएलको बिचमा लडाइँ। र अराम चाहिँ इस्राएलको विरुद्धमा उठ्यो र यी अरामको राजाहरूले इस्राएललाई बारम्बार आक्रमण गर्थे। परमेश्वरले चुनेको जाति इस्राएल थियो। इस्राएल एउटा तहस नहस भएको राज्य भए तापनि यसले आफ्नो भिन्नै अस्तित्व राखेको थियो। तर त्यति बेला पनि उसले बारम्बार आक्रमण र प्रत्याक्रमणहरू सही नै रहनु पर्थ्यो। एउटा घटना घट्छ र त्यहाँ एउटा परमेश्वरको दास अगमवक्ता एलिसा हुन्छन्। र यस एलिसा अगमवक्ताले परमेश्वरको अगमवक्ता भएको हुनाले उसले जुन जुन कुराहरू बताउँछ त्यो कुराले इस्राएलको राजालाई बचाउँछ। अरामीहरूले फल्ना ठाउँमा आक्रमण गर्दैछ भने एलिसाले बताइदिन्छ, हे राजा, तिमी त्यहाँ गएर त्यसको सुरक्षा गर, पहिले बन्दोबस्त गर, तिमी योजना बनाऊ। अनि उनीहरू बाँच्छन्। परमेश्वरको दास अगमवक्ता एलिसाको यो कुरा थाहा पाएपछि अरामीहरूले अब अगमवक्तालाई पक्रिने ठुलो योजना बनाउँछन्। उनीहरूले यसरी मनमा नै योजना बनाउँछन्, अब हामी त्यो एलिसा भन्नेलाई पक्रिन्छौँ, यसले त हैरानी पार्यो, यो पहिले लिइसकिन्थ्यो हामीले, यसले त हैरानी पार्यो, त्यही एउटा मान्छे रहेछ, अब हामी यसलाई पक्रेर ठिक गर्नुपर्छ। अनि उसले यसरी योजना बनाइसकेपछि अरामीहरूले एउटा ठुलो फौज लगेर जुन ठाउँमा एलिसा अगमवक्ता हुन्छन्, एलिसा अगमवक्ता भएको पुरै एउटा नगर सहरलाई ठुलो फौजले यसरी घेराल्छ। हामी सबैले पढ्नेछौँ। तब राजाले हामीहरू फेरि पढौँ।
कहाँ पठाए, उनीहरू गएर राति गएर त्यस सहरलाई घेरे। जुन सहरमा, जुन गाउँमा एलिसा अगमवक्ता बसिरहेको थियो, त्यो गाउँलाई, पुरै गाउँलाई चाहिँ, एउटा घरलाई मात्र होइन, पुरै सहरलाई अरामीका ठुलो फौजले, घोडचढीहरूको फौजले, तरवार र भालाहरू लिएको, हतियारहरूको लिएको फौजले त्यो सहरलाई घेरा हाल्यो। अर्को पद हामी पढौँ, आउनुहोस् हामी कसेर पढ्नेछौँ। जब परमेश्वरका जनको चाकर बिहानै उठेर बाहिर गयो, तब घोडाहरू रथहरूको एउटा फौजले सहरलाई घेरिराखेको थियो। त्यस चाकरले आएर आफ्नो मालिकलाई सोध्यो, हे मेरा प्रभु, अब हामी के गरौँ? उनीहरू बेलुका त राम्ररी सुतेका थिए। एलिसा उनको परिवार आफ्नो चाकर आफ्नो सेवकहरू सहित बस्थ्यो। र जब ऊ बिहानै उठ्यो र उसले आफ्नो चाकर यसरी बोल्दै आएको, आफूसँग आत्तिएर यसरी के अरे भनेको सुन्यो, हे मालिक, बाहिर त हामी त घेराबन्दीमा परेका छौँ, हाम्रो वरिपरि त ठुलो एउटा सेनाले घेरिराखेको छ, अब हामी के गर्ने, अब हामी कसरी ज्यान बचाउने, अब हामी कसरी भाग्ने, हामीसँग किन हामी त एकदमै थोरै छौँ, सायद 2 जना 3 जना 4 जना होला, 10 जना होला, तर त्यो हजारौँको सङ्ख्याले त्यो सहरलाई घेरिराखेको छ। एलिसा उनको परिवार उनको सहरलाई एउटा भयानक ठुलो शक्तिशाली फौजले घेरिराखेको छ। जुन कुरा चाहिँ रातभरि हुन गयो र बिहानै उठ्दा एलिसाको चाकरले यसरी बोल्छन्, हे मेरो मालिक, हामीलाई बचाउनुहोस्, अब हामी कसरी बाँच्ने? याद गर्नुहोस् प्रिय, तपाईँ जब समस्याको घेराबन्दीमा पर्नुहुन्छ, जब तपाईँको जीवनमा चारैतिर घेराबन्दी छ, समस्याको घेराबन्दी छ, दुष्टहरूको घेराबन्दी छ, शत्रुको घेराबन्दी छ, तपाईँको प्रत्युत्तर चाहिँ त्यतिखेर कस्तो हुन्छ? म तपाईँलाई यो प्रश्न मनमा नै तपाईँले गुन्नुहोस् भनेर म भन्न चाहन्छु। आज एलिसा उनको सेवक सहितको त्यो एउटा नगर घेराबन्दीमा पर्यो र बिहानै उठ्ने बित्तिकै एलिसाको चाकर यसरी भन्छ, हे प्रभु, हे प्रभु, हामी त घेराबन्दीमा पर्यौँ, अब हामी के गर्ने, कसरी ज्यान बचाउने, किनकि हामीसँग हतियार छैन, हामी अब मर्नै लाग्यौँ। ऊ यति डरायो, थरथर थरथर थर डराउँछ र आफ्नो मालिकलाई भन्छ, हामी कसरी बाँच्ने होला अब? अक्सर समयहरूमा जब प्रब्लम आउँछ, जब तपाईँ घेराबन्दीमा पर्छ, जब तपाईँलाई घाटा हुन्छ, धेरै मानिसहरूले चाहिँ गर्ने यही हो, अब के गर्ने, के सकिन्छ, म के गर्न सक्छु, म गएँ, खत्तम भयो। धेरै मान्छेहरू मैले देख्छु सास मजाले फेरिरहेको छ, म त सासै फेर्न छोडेँ, मजाले हिँडिरहेको छ, म लडेँ लडेँ, एउटा भनाइ छ, म लडेँ लडेँ, भुतुक्कै परेँ। मान्छे चाहिँ मजाले हिँडिरहेको छ, भित्र डरले उसलाई लडाइसक्यो, उसको भित्रको आत्मबल गइसक्यो, जिरो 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 भयो। मान्छेहरू असफल हुने कारण चाहिँ त्यही हो। दुष्टले तपाईँ हाम्रो जीवनमा डर हालिदिन्छ अनि त्यो डरले मान्छेले यति कमजोर बनाउँछ, तपाईँले खाने अगाडि आएको भात पनि खान सक्दैन। तपाईँ डरायो भने, तपाईँ भित्र बल चाहिँ छैन भने, तपाईँ भित्रको आत्मा चाहिँ यति थरथर भयो भने तपाईँले यो पनि उठाउन सक्दैन। दुष्टले मान्छेलाई प्रयोग गर्ने एउटा स्ट्राटेजी, एउटा रणनीति चाहिँ मान्छेहरूको जीवनमा डर हालिदिन्छ अनि डरले गर्दा मान्छेलाई यति पग्लाइदिन्छ, मानिसहरू केही पनि गर्न सक्दैन। त्यसकारण हामीले पहिलो कुरा गर्नुपर्ने कुरा चाहिँ हामी डराउनु भएन। हालेलुया, हालेलुया। यदि तपाईँ डराउनु भयो भने प्रियहरू, तपाईँले केही पनि गर्न सक्दैन। तर तपाईँ यदि डराएन भने, पहिला पहिला म काठमाडौँ गाउँबाट हिँडेर आउँथेँ, 2-3 दिन हिँडेर, अनि म यसरी हिँड्दै यहाँबाट चढ्यो, माथि टुप्पामा गयो, फेरि डाँडा गएछु, 3-4वटा डाँडा त्यस्तै छ, कति हो कति डाँडा काट्नु पर्ने। त्यो जमानामा त गाडी नै थिएन, गाडी त धेरै तल 2 दिन हिँडेर चढ्नु, गाडी चढेर हामी आउँथ्यौँ। माथि कुद्दा कुद्दा हिँड्दा हिँड्दा गयो, ब्याग छ पछाडि, के भन्छ ब्याग प्याक, अहिले त ब्याग प्याक भन्छ। अनि गयो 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 माथि डाँडामा गयो, फेरि 3-4वटा त्यो डाँडामा गयो।
हुँदा मान्छेले यसो हेर्छ, अब कसरी भन्नु, खुट्टा उसको खुट्टा नथाकी दुख्न थाल्छ, खुट्टा थाकिजान्छ। तर यदि तपाईँले डाँडा यस्तो डाँडा कति काट्छ काट्छ भनेर हिँड्यो भने तपाईँ पुग्छ पुग्छ। हालेलुया। त्यसकारण मैले तपाईँलाई भन्नु खोजेको कुरा चाहिँ, यदि मानिसहरू हामीहरू डरायौँ भने दुष्टले हामीलाई तुरुन्तै त्यहाँ खत्तम गरिदिन्छ। अनि पहिलो कुरा चाहिँ तपाईँ हामी डराउनु हुँदैन। यहाँ एलिसा अगमवक्ताको चाकरमा, त्यो नोकरमा जुन किसिमको डर थियो, त्यो डरले सायद त्यो मानिस अब असफलतातिर जाँदै थियो। तर परमेश्वरको दास अगमवक्ताले अब के भन्छन्? आउनुहोस् हामी सबैले हेर्नेछौँ अर्को पद। आउनुहोस् हामी सबैले पढ्नेछौँ। ती अगमवक्ताले थाहा पाउनुभयो त? ती अगमवक्ताले कसरी आफ्नो चाकरलाई जवाब दिन्छन्? कसरी जवाब दिँदैछन्?
नडरा, हामीसँग भएका उनीहरूसँग भएका भन्दा धेरै छन्।
अगमवक्ताले आफ्नो चाकरलाई यसरी भन्दैछन्, फर्स्ट don't be afraid. पहिलो चाहिँ नडरा। किन? डराइस् भने खत्तम भइस्, डराइस् भने त खत्तम। दोस्रो, हामीसँग यस्तो शक्तिशाली सेना छ जुन चाहिँ हाम्रो शत्रुहरूको भन्दा पनि ठुलो छ। ल त, यो विश्वास गर्नुहुन्छ? अब त्यो सेना कहाँ छ त फेरि? कुमार भाइ आउनुहोस्, कुमार भाइ र म उभिराखेको छु, तपाईँ देख्नुहुन्छ हाम्रो अगाडि पछाडि त्यत्रो ठुलो सेना? को को देख्नुहुन्छ? हात उठाउनुहोस्। पर एकजना भाइले उठाउनु भयो। यहाँ आएर छाउनुहोस् त को को छ? तपाईँ देख्नुहुन्न, धन्यवाद, तपाईँ देख्न सक्नुहुन्न। त्यसै कारण आजको वचन चाहिँ परमेश्वरले।